उर्लाबारीमा ज्येष्ठ नागरिक एकता समन्वय केन्द्र नेपालले प्रकाशन गरेको स्मृति र सम्मान नामक ज्येष्ठ नागरिक स्मारिकाको विमोचन गरिएको छ। कार्यक्रममा वक्ताहरूले ज्येष्ठ नागरिकलाई समाजका अमूल्य सम्पत्ति र अनुभवका भण्डारका रूपमा सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। ज्येष्ठ नागरिक एकता समन्वय केन्द्र नेपाल केन्द्रीय कार्यालय उर्लाबारी 4ले प्रकाशन गरेको स्मृति र सम्मान नामक ज्येष्ठ नागरिक स्मारिकाको विमोचन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमकी प्रमुख अतिथि उर्लाबारी नगरपालिकाकी उपप्रमुख मीना कुमारी पौडेल खतिवड़ाले ज्येष्ठ नागरिकहरू समाजका अमूल्य सम्पत्ति भएको भन्दै स्मारिका प्रकाशन गरेर केन्द्रले उदाहरणीय कार्य गरेको उल्लेख गर्नुभयो। उपप्रमुख खतिवड़ाले ज्येष्ठ नागरिकहरू घर र समाजका धरोहर भएकाले उनीहरूले सकारात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिँदै सोच र व्यवहारमा परिवर्तन आवश्यक रहेको बताउनुभयो। साथै ज्येष्ठ नागरिकहरूको हितका लागि नगरपालिकाको सहयोग निरन्तर रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
ज्येष्ठ नागरिक, ज्येष्ठ बुवाआमा, हाम्रा अग्रज, ज्ञानका खानी, हाम्रा छत्र छाया, हाम्रा अभिभावक, ज्येष्ठ नागरिक भन्ने बित्तिकै सबै कुरा बोल्छ। त्यसैले यहाँहरूले धेरै ज्ञानका कुराहरू यो पुस्तक मार्फत हामीलाई दिनुभएको छ र हामीले हाम्रो पुस्ताले अध्ययन गर्नुपर्छ, यसलाई मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ र पढेर बुझेर अनुभूत गर्नुपर्छ। यो किताबमा लेखिएका जति पनि आदरणीय महानुभावहरूले यो किताबमा आफ्ना आफ्ना लेखहरू भावनात्मक ढङ्गले र आफ्ना आफूले भोगेका, प्रत्यक्ष भोगेका कुराहरू जोडेर एउटा समाजलाई परिवर्तन गर्ने र सकारात्मक सोचका साथ जिउने कुराहरू यो पुस्तकमा समावेश गरिएको रहेछ।
स्मारिका प्रकाशन समिति अध्यक्ष तथा केन्द्रका सह अध्यक्ष सूर्य प्रसाद गोरागाईको सभापतित्वमा सम्पन्न कार्यक्रममा प्राध्यापक मोहन प्रसाद भण्डारीले स्मारिकाको समीक्षा गर्दै ज्येष्ठ नागरिकका अधिकार, भूमिका र सम्मानका विषयमा प्रकाश पार्नुभयो।
ज्येष्ठ नागरिक भवन निर्माण गर्नुको निम्ति आवश्यक पर्ने जग्गा कसले कसले दिनुभयो भने जग्गादाताहरूको फोटो नाम यहाँ उल्लेख छ। भवन निर्माण कसरी भयो त्यसको कुरो उल्लेख छ। अनि यसमा कोठा निर्माण गर्ने महानुभावहरूको नाम र फोटो समेत उल्लेख छ। अनि हालसम्मका सुरुदेखि अहिलेसम्मका अध्यक्षज्यूहरूको नाम छ। अनि त्यसै गरी कार्यक्रमहरूको केही झलकहरूका फोटाहरू यहाँनिर उल्लेख भएका छन्।
त्यसैगरी लेखक दामोदर भण्डारीले तनाव र निराशाको व्यवस्थापन गर्नुपर्ने आवश्यकता औल्याउँदै ज्येष्ठ नागरिकको मानसिक स्वास्थ्यप्रति परिवार र समाज संवेदनशील हुनुपर्ने बताउनुभयो।
अलिकति हामीलाई यसमा क्रियाशील गराउने काम पनि हो। यसले हाम्रो मन केही हदसम्म काममा लगाउँछ र हाम्रा पीडालाई कम गर्न मद्दत गर्छ। र लेखकहरूले श्रम गरेर जुन लेख लेख्नु भएको छ र यो यत्रो आकारमा प्रकाशित हुने अवस्थामा पुगेको छ, त्यसका लागि लेखक, प्रकाशक र सम्पादन मण्डल सबैलाई हार्दिक आभार व्यक्त गर्दछु।
केन्द्रले प्रकाशन गरेको स्मृति र सम्मान स्मारिकाका लागि उर्लाबारी नगरपालिकाले 1,50,000 रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराएको जनाएको छ। कार्यक्रममा ज्येष्ठ नागरिक, सामाजिक अगुवा र विभिन्न क्षेत्रका व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको थियो।